चतुर्दशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानीको प्रसाद अक्षता, फूल, पुष्प, यज्ञसूत्र, रोटी, पान, सुपारी, सगुन समेत सबै आठ आठ वस्तु ल्याएर शिवजीलाई दण्डवत गरेर भनिन्, हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अतः संसारका अनेक दुखी व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थिए। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुखी छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। त्यति सुनि महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भए। यस कामको लागि अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पातालमा पठाऊ। पार्वतीले हवस् भनेर उनलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको पूजा विधि बताएर भनिन्, त्यहाँ जो दुखी दरिद्र छन्, जसका स्त्री सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाइन्। अश्वत्थामा पार्वतीलाई प्रणाम गरेर त्यहाँबाट रसातल पातालमा गए। अनि यता पार्वतीको परीक्षा लिनका निमित्त महादेव कसैले नदेख्ने स्थानमा गई लुक्नुभयो। अनि महादेवलाई नदेखेर पार्वतीले निकै बेर खोजिन्। पछि भेटेर सोधिन्, हे नाथ, हजुर मलाई छलेर किन लुक्न जानुभयो? म राम्री छैन कि मन परिन कि किन हो? महादेवले केही उत्तर नदिई अब वन विहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किरातीको रूप धारण गरेर शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटी अत्यन्त राम्री किरातिनीको रूप धारण गरेर त्यहाँ श्लेष्मान्तकको वनको एउटा ठूलो वृक्ष मुनि गएर बसिरहिन्। शिवजी पनि त्यही शिकार खेल्दै त्यही आइपुग्नुभयो र किरातिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा अप्सरा को हौ? मेरो विचारमा त तिमी जस्ती राम्री यो संसारमा हुन असम्भव छ। फेरि वनजन्तुको भय नमानी यस्तो घनघोर जंगलमा एक्लै किन आयौ, मलाई भन। किरात रूप शिवको यस्तो कुरा सुनि बायाँ दायाँ हातमा धनुष र त्रिशूल लिने, सर्पका गहना लगाउने महाभयंकर मूर्ति किराततिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जंगलमै बस्ने म किरातिनी हुनाले वनको जन्तुको डर पनि लाग्दैन, तपस्या गरिरहेकी छु। त्यत्तिकैमा साँझ पर्न थाल्यो र किरातीले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, अत दुवैजना यहाँ बसौँ। किरात रूप शिवका कुरा सुनि उनले भनिन्, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यो वनको एकान्त स्थान, रात्रिको बेला छ, फेरि राम्री स्त्री जाति देखेपछि पुरुषको मनको वेग रोक्न सक्दैन, त्यसकारण यस स्थानमा बस्नु उचित छैन, तिमी अन्तै बस। तिनको बात सुनि किरातले भने, हे सुन्दरी, त्यस कुराको तिमीले चिन्ता मान्नु पर्दैन, म परस्त्रीको स्पर्श गर्दिन। त्यो सुनि पार्वतीले स्वीकार गरिन्। अनि दुवैजना त्यहाँ बस्दा बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भए झैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वन विहार गरेर बसिरहनु भयो भने हाम्रो कसरी रक्षा हुन्छ? हजुर नहुँदा हामी सबै अमरगढ दुखी छौँ, कैलाश शून्य छ, अत हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किरातिनीलाई खोज्दै वृक्षमुनि आउनुभयो। तर त्यहाँ पनि नदेखेर खोज्न लाग्नुभयो। वृक्षमाथि चढेर फल टिप्न लागेकी किरातिनीलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किरातिनीले भनिन्, हे किरात, भोक लागेर फलफूल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। त्यति सुनेपछि पूर्णचन्द्र जस्तै सुन्दरी किरातिनीलाई देखेर खप्न नसकी शिवजी समात्न भनेर लम्के। अनि किरातिनीले भन्दछिन्, हे किरात, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो वचन सुनि शिवले आज्ञा गर्नुभयो, हे सुन्दरी, म नै महादेव हुँ, वन विहार गर्न यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किरातिनीले दण्डवत गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नुहोस्। अनि शिवले स्वीकार गरेर किरातिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वतीको रहेछिन् भनेर थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किरातेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किरातेश्वर शिवलिङ्गको पूजा गरेर त्यही तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस घाटलाई गौरी घाट भन्दछन्। जो मनुष्य गौरी घाटमा स्नान गरी किरातेश्वरको दर्शन गर्दछन् तिनका सम्पूर्ण पाप नष्ट भएर कैलाशमा बस्न पाउँछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो दिव्य दर्शन दिनुभयो। अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले के बिराएकी भए? क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएको देखि पर्वतराजले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिन त्यहाँ बसेपछि अब कैलाश जानु पर्दछ भनी महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशिशेखर, निमिष मात्रमा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घरमा जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भएको छ। हे प्रभु, समुद्र मन्थनमा निस्केको कालकुट विषपान गरे झैँ नीलकण्ठ हुनुभएको हजुरलाई कोटि कोटि नमस्कार छ। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएका हे विश्वम्भर, हे परब्रह्मा, हजुरलाई कोटि कोटि नमस्कार छ। ब्रह्मा, विष्णु, यम, इन्द्र सबै हजुर हुनुहुन्छ। सत्य, रज, तम, त्रिगुण र गुणातीत पनि हजुर, मृत्युका र कालका काल एवं देवताका देवता पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको गुणगान गर्न ब्रह्मा, शारदा र शेषले पनि नसकेको म अज्ञानीले के सकुला? अतः मेरो रक्षा गर्नुहोस्। हे प्रभु, हजुरलाई कोटि कोटि नमस्कार छ। हिमालयको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भए, तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाश जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथाया शिव कैलास गमनम नाम चतुर्दशो अध्याय।